डाक्टर गोविन्द केसीले 22औं पटकको आमरण अनसन तोड्नु भएको छ। बिहिबार त्रिवी शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गर्दै अनसन तोडेको बताउनुभयो। पशुपति क्षेत्रको मृगस्तरीमा अनसन बसेको छैटौं दिनमा दण्ड पीडितहरूको हातबाट जुस खाएर अनसन तोड्नु भएको हो। उहाँले राज्यले नागरिकहरूप्रतिको दायित्व निर्वाह नगर्ने देखेकाले अनसन तोडेको बताउनुभयो। अनसनको छैटौं दिन स्वास्थ्य अवस्था क्रिटिकल हुँदै गएको डाक्टरहरूले औँल्याएको अनसन तोडेको उहाँले जानकारी दिनुभयो। अनैतिक शासकहरूको अगाडि नागरिकको नैतिक याचना भगत याचनाको रूपमा रहेको देखिएको उहाँको भनाइ छ।
सधैँभरि जे छ तिमी गौरव गर्नुपर्छ कि। म अनिल कुमार धामी भन न, यी चाहिँ बाबाहरू त्यो गर्नु हुँदैन, के अरे आफ्नो सधैँ गौरव गर्नुपर्छ। तिमी मुभी हौ त्यो पनि गौरव गर्नुपर्छ। अनि त्यो भयो। अनि अब भन्ने चाहिँ के छ भनेदेखि सबै कुरो के अरे अनिलले भनिसके। धन्यवाद कगा दिनुपर्छ, उहाँहरूले पनि दिइसक्नुभयो, क्या दिइसके। त्यस कारणले गर्दाखेरि।
डाक्टर केसीले सहस्त्र दण्डकालका पीडितलाई न्याय दिनुपर्ने भन्दै प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालको तत्काल राजीनामा माग गर्दै अनसन बस्नु भएको थियो। विभिन्न चार बुँदे माग राखेर अनसन बस्नु भएको केसीले कतैबाट पनि वास्ता नभएपछि अनसन भङ्ग गर्नुभएको हो।